मलाई गाउँको ठकुरी मामा, मगर मामाहरू होइन, अरूहरू अलिअलि उयो हाम्रै अलिअलि हाम्रै कास्टको अलिअलि उयोहरूले मात्र बोकेर ल्याउनु भएको थियो कि, नत्र भने त आफ्नै मान्छेहरूले हेला गरेको अरे कि मलाई जन्माउँदाखेरि हस्पिटल बोकेर लानु हुँदैन भनेर। अनि बल्ल बल्ल म जन्मेँ। जन्मेपछि पनि बाबाले पनि त्यस्तै त्यस्तै गर्नुभयो होइन। बाबाको पनि मलाई अलिकति उनै लाग्छ, यत्रो भइसकेँ बाबाको माया भनेर त्यस्तरी भएको छैन कि।
दुःख जस्तो लाग्छ बाबालाई सम्झिँदा।
यति सङ्घर्ष गर्ने मम्मी पाउँदा पनि उहाँ खुसी हुनुहुन्छ कि हुनुहुँदैन त्यो मलाई थाहा छैन होइन। तर पनि मनै त हो, कोसँग कति बेला के हुन्छ भन्ने होइन, उहाँको पनि चित्त बुझेन होला। तर धेरै होइन, अरूको देख्दाखेरि कस्तो लाग्छ कि मैले कहिले पनि मेरो बाबाबाट त्यस्तो माया चाहिँ अब उहाँले जान्नु भएन कि माया गर्न होइन कि मैले लिन जानिनँ भन्ने कुरा पनि भयो होइन। तर त्यस्तो माया चाहिँ मैले पाएको छैन। मम्मीले पनि धेरै दुःख पाउनुभयो, धेरै दुःख पाउनुभयो, कति कति पिटाइ खानुभयो, कतिको घरमा काम गर्नुभयो, हामीलाई हुर्काउनु भयो, अरूको घरमा काम गरेर भाँडा धोएर बालुवा बोकेर हामीलाई पाल्नुभयो के। अहिले पनि मम्मी काम नगर्नु, हामी ठुलो भयौँ अब त छोडिदिनु भन्छु, तर पनि मान्दै मान्नुहुन्न, कामै गर्छु, अब तिमीहरू आफ्नो उसमा छौ, म गरिरहेको छु भनेर मेरो घरको बुढी आमाले धरी काम गर्नुहुन्छ कि अझै। सरी तपाईँलाई रुवाएँ। मेरो बुढी आमा कति बुढी हुनुभयो, मम्मीको आमा यति काम गर्नुहुन्छ, यति काम गर्नुहुन्छ। अहिले पनि वालिङ नगरपालिकामा काम गर्नुहुन्छ। हामी त्यही नगरपालिकामै बस्छौँ, नगरपालिकाकै उसमा कम्पाउन्डभित्र। यो चाहिँ डम्पिङ साइट हो यो चाहिँ। अब आफ्नो घर त छैन, बिस्तारै सर्दै सर्दै चरीले गोठ सारे चाहिँ सारिरहेछौँ।